On the 28th of November, 2024. Daily VLPG 223.
Hello गाइजहरू, new day new vlog अनि welcome to Bhabin Rai vlog भन्नु पऱ्यो। आज चाहिँ हाम्रो डेली भ्लगको अर्को दिन अनि टक्क आजको बिहानी चाहिँ सुरुवात यसरी हुँदैछ भन्नु पऱ्यो। अनि टक्क आज चाहिँ काम रहेन, काम ड्याडीहरूको हल्का सकिएन छ भन्नु पऱ्यो, सकिन्छ भन्नुभएको थियो अनि तर सकेन छ अनफर्चुनेटली। अब त्यही भएर आज पनि खासै काम त छैन, आज त्यहाँ काम सक्नुहुन्छ होला अनि सामान झार्नुहुन्छ होला अनि भोलिदेखि होला काम चाहिँ। सो आजलाई अहिले चाहिँ म ठुलो मम्मीहरूकोतिर जाँदैछु। सो इन्जोय the vlog अनि लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै भिडियोलाई अगाडि बढाउँ है त। सो अब सिधै साइकलमा तलतिर भेटौँ न।
ठिक छ है। मेन कुरा तपाईँहरूले यो सिलिन्डर ल्याउने बेला मगाउनुहुन्छ कि आफै गएर लिएर आउनुहुन्छ? सिलिन्डर ग्यास सकिसकेपछि आफै गएर ल्याउनुहुन्छ।
आफै पनि गर्छु। हजुर। अहिले त
अनि यहाँ लेखेको यसको अहिले सिलिन्डरको डेटहरू हुन्छ, तपाईँहरूले हेरेर चलाइरहनु भएको छ या त्यतिकै चलाइरहनु भएको छ?
कसैले कहिले लाग्छु डेढ त अब।
जे होस् त्यतिकै चलाइरहनु भएको छ, त्यतिकै नचलाउनुहोस् है।
हजुर, त्यतिकै चलाउनु
अबदेखि चाहिँ यसमा हाम्रो सिलिन्डरको डेटहरू राखेर पठाएको हुन्छ कम्पनीबाट, यसको डेटहरू हेरेर मात्रै युज गर्नु होला कि है। एकचोटि लाइट छ सर, बाल्नु न है, एकचोटि म यहाँनिर डेटहरू हेर्न सिकाउँछु तपाईँहरूलाई। ल हुन्छ ल। जस्तै यहाँनिर है हाम्रो चाहिँ सिलिन्डरको डेट कसरी हेर्ने भन्दा हाम्रो सिलिन्डरको एउटा दुईवटा तिनवटा पाता हुन्छ। तिनवटा पातामध्ये हाम्रो जहिले पनि दुईवटा पातामा जहिले पनि रातो कलरले पेन्ट गरेको हुन्छ भने एउटा पातामा चाहिँ जहिले पनि फरक कलरले पेन्ट गरेको हुन्छ कि भने यहाँ चाहिँ हेर्नुहोस् त तपाईँको ब्ल्याक पेन्ट गरेर C25 भनिरहेको छ। यो चाहिँ 2025 सालको 9 महिनासम्म युज गर्न मिल्यो, चलाउन मिल्यो भनेको छ कि भने अहिले चाहिँ 24 चलिरहेको छ, 24को अहिले तपाईँको 10 लागिसक्यो भने अब अलरेडी यसमा चाहिँ तपाईँको धेरै टाइम बाँकी छैन। अब यो चाहिँ एकदम कम डेट भयो कि भने अब तपाईँ हामीले अब अर्कोचोटि ल्याउँदा यसमा रिस्क त छैन, तर यसमा चाहिँ तपाईँ हामीले फुल ग्यास पाउँदैनौँ कि। अहिले हाम्रो सिलिन्डरभित्र नेट वेट 14.2 केजी ग्यास भनिरहेको छ भने यो डेटमा चाहिँ हामीले चाहिँ 10 किलो 11 किलो मात्र पाइरहेको हुन्छौँ। त्यो भएर कुनै समयमा हाम्रो ग्यास लामो समयसम्म टिकिरहेको हुन्छ, कुनै समयमा चाँडै सकिरहेको हुन्छ कि के कारण त डेटको कारणले है। त्यो कारणले तपाईँ हामीले अब अर्कोचोटि ल्याउने बेला अब यस्तो 25को नल्याउने, अहिले 34 सालसम्म सिलिन्डर आइसकेको छ, किनभने यो सिलिन्डरको आयु भनेको 10 वर्ष हुन्छ हाम्रो है। भने अहिले 24 चलाएको छ भने 34 सालसम्म आएको छ भने अब यो 25को नल्याउने अर्को ल्याउँदा 30देखि 34को बिचमा युज गर्ने क्या तपाईँहरूले है। किनभने 30 र 34को बिचमा युज गर्दा चाहिँ सिलिन्डर नयाँ हुन्छ, लेदो जम्न पाएको हुन्न, ग्यासहरू पनि हाम्रो फ्रेस हुन्छ र रिस्क हुने भएन कि है। अब अर्कोचोटि ल्याउँदा यसरी 25भन्दा मुनिको नल्याउनु, त्योभन्दा माथिको जतिको ल्याएर चलाउँदा पनि भयो। सर्टेज भएको खण्डमा 25देखि 30को बिचमा, प्रशस्त पाइरहेको छ 30देखि 34को बिचमा। बुझ्नुभयो हजुरहरूले डेटको बारेमा? यसरी डेट हेरेर मात्र चलाउनु, त्यतिकै नचलाउनु है त। अनि यस्तै फेरि तपाईँ हाम्रो सिलिन्डरको डेट छ भने त्यतिकै पड्किने आगो लाग्ने कुरा हुँदैन कि, तर अहिले जति पनि ठाउँमा पड्किरहेको छ, दुर्घटना भइरहेको छ, यस्तो हाम्रो डेटको कारणले होइन, के को कारण त हाम्रो यस्तो कनेक्सनको कारणले। मेन कुरा हाम्रो रेगुलेटर र पाइपको यसमा जडान छ भने सिलिन्डर भने एउटा स्थिर चिज हो। यसमा चाहिँ हामीले पाँच तला माथिबाट जमिनमा फ्याले पनि फुल ग्यास छ भने कुचिन्छ तर पड्किँदैन कि। पड्किने कारण चाहिँ यस्तो प्रेसरको कारणले, जति कुरा हाम्रो यो यसमा लेखेर पठाइरहेको हुन्छ। अहिले हाम्रो 10% पाइपबाट र 90% चाहिँ पड्किने यो रेगुलेटरबाट बढिरहेको छ भने पाइप चाहिँ तपाईँले कति भयो चलाएको थाहा छ? अब यसमा डेटहरू पनि हुन्छ है, तपाईँहरूले अब डेटहरू हेरेर चलाउनु भएको छ छैन हेरिदिन्छु।
छैन।
चेन्ज बिफोर जनवरी 28, राम्रो छ पाइप, राम्रो छ है।
भइरहेछ।
तपाईँको 2028 सालसम्म चलाउन मिल्यो, राम्रो छ पाइप है, यसलाई नै युज गर्नु।
हुन त हामीले भर्खर भर्खरै लगाएको होला।
त्यस्तो तपाईँहरूले प्लास्टिक पाइपहरू युज गरेर भने चाहिँ हामीलाई रिस्क हुन्छ कि, किनकि प्लास्टिक पाइप चाहिँ काटिन्छ, जल्छ, पग्लियो भने लिकेज हुन्छ। तर यसमा चाहिँ हेर्नुहोस् त सेफ्टी पाइप हो, फाइबर छ जल्दैन, वायर हुन्छ काटिँदैन, फिल्टर वासहरू चाहिँ लिक्विडहरू पनि जम्दैन भने अहिले 24 चल्ला छ भने अझै 4 वर्ष चलाउनु, त्यसपछि चेन्ज गर्नु तपाईँले है। यसरी यहाँ डेट हुन्छ, जहिले पनि याद गर्नु है, पाइपमा पनि डेट हुन्छ, अर्को प्लास्टिकहरूको चाहिँ युज नगर्नु। ल तपाईँको सिलिन्डरको डेट पनि ठिक छ, पाइपको कन्डिसन ठिक छ। अब 90% हामी यसमा कसरी चलिरहेको छ भने चाहिँ यसको प्रेसरहरू हेरिदिन्छौँ। अब नर्मली प्रेसरहरू छ, हुन्छ, नर्मली प्रेसर छ भने यसलाई नै युज गर्नुहोस्, हाई प्रेसरहरू छ रिस्क छ भने चाहिँ यसलाई चाहिँ युज नगर्नु है, त्यो जानकारी गर्नुहोस् हामीले भने।
यसको पनि डेट हुन्छ है।
अहिले 90% पड्किने चाहिँ हाम्रो यो यहीँ लेखिरहेको हुन्छ, हरेक कुराहरू यहीँ भनिरहेको छ। WP 300 mm भनिरहेको छ, यसले चाहिँ हाम्रो वर्किङ पाइपको लम्बाइ मागिरहेको हुन्छ, 2 मिटरबाट माथि मात्रै युज गर्नु भनेर कि भने तपाईँको अलरेडी 2 मिटरबाट माथि नै छ, राम्रो छ, डिस्टेन्स पनि ठिक छ। अनि अर्को भनिरहेको छ यहाँनिर WC, यो भनेको जुन यो रेगुलेटरको वर्किङ क्यापेसिटी भन्छ, जुन ग्यास फाल्ने क्षमता, काम गर्ने क्यापेसिटी भन्छ कि भने कति छ त हाम्रो 0.5 MQH मात्रै भनिरहेको छ भने यसले यसको 0.5 प्रेसर भनेको यहाँदेखि यति मात्र हुनु पऱ्यो कि हाम्रो, किनभने तपाईँ हाम्रो यसको चुलोको क्यापेसिटी क्षमता पनि त्यति नै हुन्छ कि जति हाम्रो दुईवटा चुलोमा ग्यास युज हुन्छ बल्छ त्यति मात्रामा मात्रै उसले ग्यास फाल्छ भनिरहेको छ भने अब हामी यसको चाहिँ प्रेसर हेरिदिन्छौँ।
यसो नि त म त्यो तल सर्नु
प्रेसर चेक गर्दा तपाईँ हाम्रो यहाँदेखि यति मात्र फालेर बलेको छ भने ठिक छ, यसलाई नै युज गर्नु, किन त हाम्रो चुलोमा जति चाहिन्छ उति त्यति नर्मल प्रेसरमा फालिरहेको छ। तर यसले यति नफालेर यति धेरै फालिरहेको छ, हाई प्रेसर छ भने चाहिँ यसलाई चाहिँ स्टप गर्नु कि है, धेरै फाल्यो भने चाहिँ किन त रिस्क हुने भयो, हामीलाई भोलिको दिनमा चाहिँ सिलिन्डर पड्किने खतरा हुन्छ कि भने यसमा हेरौँ कति प्रेसरमा चलिरहेको छ।
प्रेसर छ। 14 सालको रेगुलेटर चलिरहेको छ तपाईँकोमा, एकदम लङ लास्टिङ हो है।
हजुर
यहाँनिर हाम्रो डेट हुन्छ क्या, यहाँनिर रेगुलेटरको पनि डेट हुन्छ। अब यस्तो पसलमा अब आएर बसेको हुन्छ, स्टक हुन्छ। अब हामीले नयाँ भनेर ल्याउँदाखेरि पनि स्टक बसेर आइदिएको हुन्छ कि, त्यो भएर ल ठिक छ हेरिदिन्छु। नत्र प्रेसर यसलाई युज गर्नु, हाई प्रेसर पनि नचलाउनु। हो प्रेसर अलि छ यसमा है, थोरै खोल्दा पनि तपाईँ हाम्रो यसमा चाहिँ नर्मल प्रेसर 0.5 भने यति हुन्छ, तर यसले चाहिँ अलिक धेरै नै प्रेसरमा छ भने अब यसमा चाहिँ थोरै खोल्दा यति फाइदा छ भने तपाईँ हामीले त फुल खोलेर चलाइरहेको छौँ कि पारीसम्मै छ प्रेसर, तर हामी फुलमा चेक नगर्नु रिस्क हुन्छ।
हजुर, बढी भयो।
थोरैमा चेक गर्दा नि प्रेसर छ यसमा है। भने अब यसमा युज त भइरहेछ, चल्न त चलिरहेको छ, अलिक हाई प्रेसरमा चलिरहेको छ कि भने अब यसले फाले बराबर तपाईँ हाम्रो चुलोमा कहिले प्रेसरमा बल्छ र सर?
हजुर
बल्दैन नि है। हाम्रो चुलोको क्यापेसिटी क्षमता 0.5 mH उसले त्यति मात्रै लिइराखेको हुन्छ कि भने यहाँबाट धेरै धेरै फालिरहेको हुन्छ, हाम्रो चुलोमा थोरै बलिरहेको हुन्छ।
हजुर,
अब यो समयमा चाहिँ हामीलाई भोलिको दिनमा जुन समयमा पनि दुर्घटना निम्तिने चान्सेस धेरै भइरहेको हुन्छ कि कसरी भने यहाँबाट धेरै गयो, त्यहाँ थोरै बल्यो, बाँकी भएको ग्यास हाम्रो यो जुन यो स्टिरर छ सर, यहाँदेखि त्यो पारीसम्म जो भित्रपट्टि जुन चुलोमा पास गर्ने भने बल्ने जति बल्यो जम्मा भएको ग्यास बाँकी स्टिररमा तात्छ र जम्मा भएर फेरि तपाईँको पाइपदेखि लिक्विड फर्ममा रिटर्न भएर हाम्रो यही रेगुलेटरको यो माथिपट्टि थोरै मात्रामा लक गरेको छ, यो क्यापको वासरमा आएर जम्मा हुने हुन्छ कि। अनि माथिबाट तातो ग्यास फेरि यसलाई हामीले त चलाउनु लागि त अन गरेको हुन्छौँ, सिलिन्डरदेखि चिसो ग्यास। अनि के हुन्छ त यो भित्र चाहिँ तातो चिसो ग्यासहरू मिक्स हुन्छ। अनि तपाईँ हामी कुनै बेला अब चाडबाडको समयमा 1-2 घन्टा 2-4 घन्टामा चलाइरहनु पर्ने हुन्छ, त्यो समयमा चाहिँ प्रेसर यो तातेर पड्किने चान्स धेरै हुन्छ कि रेगुलेटर पड्क्यो भने के हुन्छ त यसरी लक गरिरहेको हुन्छ, सर्ट हुन्छ, पिन बाङ्गेर सर्ट भएर पिनमा आगो लाग्छ, फलामको भाँडो तात्छ, हिट हुन्छ र हाम्रो यो दुईवटा भागलाई चाहिँ बिचमा जोडेको छ भने यही भागबाट चाहिँ सेन्टर ब्लास्ट हुने हो कि। अनि जति पनि ठाउँमा पड्किरहेको छ, दुर्घटना भइरहेको छ, यस्तै प्रेसरको कारणले हो। त्यही भएर चाहिँ कम्पनीले चाहिँ अहिले यस्तो रिक्सी छ भन्ने चाहिँ तुरुन्त नै हटाइरहेको छ कि, किन त अब भोलिको दिनमा तपाईँ हामीलाई कसैलाई दुर्घटना नहोस्, ज्यानधनको क्षति नहोस् भनेर चाहिँ कम्पनीले हटाइरहेको छ कि भने अहिले यस्तो योबाट के भइरहेछ तपाईँ हामीलाई चल्न त चलिरहेको छ, तर के भयो त भोलिको दिनमा चल्दा चल्दै कतिखेर के हुन्छ भन्ने चाहिँ थाहा छैन कि।
त्यो त हजुर, त्यो त सरकारले गर्नुपर्छ, हटाउनै पर्छ।
त्यही भएर चाहिँ यस्तो रिक्सी छ भने चाहिँ कम्पनीले चाहिँ युज नगर्नु भनेर अहिले सजेसन गरेर आएको छ अनि हटाइरहेको पनि छ। अनि अहिले तपाईँ हामीलाई यस्तो थाहा छ कि छैन, अहिले सेफ्टी डिभाइसहरू आएको छ थाहा छैन? Automatic safety device sensor regulator भन्ने हामीले हरेक हजारौँ 70,000 घरमा जडान गरिसकेका छौँ है।
थाहा छैन।
यस्तो रिक्स भएको ठाउँमा अब तपाईँहरूले कस्तो खालको युज गर्ने भनेर अहिले कम्पनीले प्रोभाइडहरू गरिरहेको छ। यस्तो तपाईँ हामीलाई स्याम्पलहरू देखाउँछौँ है। है सरी छैन है, ठिक छ।
छैन।
अब यसमा चाहिँ कस्तो सिस्टम हुन्छ भने तपाईँको अब यसै हाम्रो यो चाहिँ एउटा के नर्मल रेगुलेटर भयो भने यो चाहिँ हाम्रो हरेक कुराहरू सेन्सरमा फिट भएको हुन्छ कि यसलाई चाहिँ यसमा चाहिँ कुनै सिस्टमहरू हुँदैन तपाईँको। यसले चाहिँ अन गर्दा फ्याल्ने र अफ गर्न पर्ने एउटा खुल्ला स्तरमा भयो त्यो चाहिँ भने यसमा चाहिँ हरेक कुराहरू अटोमेटिक सेन्सरमा फिट भएको हुन्छ भने यसलाई हामीले युज गर्दाखेरि केही गर्नु पर्दैन। यतिको हाम्रो चाहिँ ड्युअल लक सिस्टम हुन्छ। यसलाई राख्दाखेरि यतिकै सिधा राख्ने लागिहाल्छ, निकाल्दाखेरि हाम्रो यो प्रेसिङ बटन छ मुनिको थिच्ने निकाल्ने, एकदमै सजिलो हुन्छ भने। अब हेरौँ, अब यसले चाहिँ तपाईँ हामीलाई भोलिको दिनमा अब कसरी सेफ्टी गर्छ भन्ने कुराहरू जानकारी गराइन्छ। अब हेर्नुहोस्, अफमा कुनै पनि रेगुलेटरले ग्यास फाल्दैन हामीलाई थाहा छ, तर यसमा चाहिँ के छ हाम्रो थोरैमा पनि कति धेरै प्रेसर छ, खुल्ला स्तर छ भने यसमा चाहिँ हेर्नुहोस् त थोरै होइन फुल खोलिदिउँ है, फालेको छ त हेर्नुहोस् त फालेन। यसले चाहिँ 100 अन गर्दा पनि ग्यासै बाहिर फालेन कि किन त तपाईँ हामीलाई त खुल्ला स्तरमा ग्यास चाहिरहेको छैन, खाना पकाउनलाई त हाम्रो चुलोमा मात्रै ग्यास चाहिरहेको छ भने उसले चाहिँ चुलोमा मात्रै पास गर्ने हो कि। अहिले अनमा किन ग्यास दिइरहेको छैन भने तपाईँ हामीले ग्यास पासको लागि चाहिँ उसको मुखमा पाइप कनेक्ट गरेको छैनौँ कि, त्यही भएर चाहिँ उसले ग्यास फालेको छैन खुल्ला स्तरमा भने यसमा चाहिँ हाम्रो सेन्स हुन जरुरी छ है। अब यसमा हामीले पाइप कनेक्ट गरेपछि तपाईँ हाम्रो चुलोमा चाहिँ आफै अटोमेटिक ग्यास जाने हुन्छ कि है। यसमा कनेक्ट गरेको एकचोटि युज गर्नु ल म्याम,
बाबु यो खै फोनै लाग्दैन जसले पनि।
तपाईँले
बाल्नुहोस् त एकचोटि, युज गर्नुहोस् त।
मतलब
हो बालिराख्नुहोस् बालिराख्नुहोस्। जब हामीले पाइप कनेक्ट गऱ्यो हाम्रो चुलोमा अटोमेटिक ग्यास आयो कि अब किन त भन्दा हाम्रो बर्नरमा चाहिँ ग्यास चाहियो भन्ने कुराले सेन्स भयो अनि मात्रै ग्यास फालिदियो। अनि फेरि अब एकचोटि बाल्नुहोस्, फेरि तपाईँको प्रेसरमा थियो, एकचोटि अन गरेर अफ गर्नुहोस्। पहिला यसको नर्मलीको प्रेसर थियो त्यो बल्यो र यसले चाहिँ हाम्रो चुलोमा जति चाहिन्छ त्यति 0.5 एमएचमा मात्रै कन्ट्रोल गरेर फाल्ने हो कि भने यस्तै फेरि युज गर्दा कुनै बेला हाम्रो चाहिँ अब यस्तै पाइपहरू मुसाले काटिदियो, स्टिलहरू फुट्यो, ग्यासहरू लिक भयो भने अटोमेटिक आफै लिकेज अट अफ सिस्टम हुन्छ यसमा चाहिँ है। तपाईँको अहिले यस्तै युज भइरहेछ, राम्रो चलिरहेछ, लिकिङ छैन भने यतै हेर्नुहोस् त, हामी लिक गराइन्छौँ, पाइप छुटेर गयो, अटोमेटिक अफ भयो। फेरि तपाईँ हाम्रो पाइप सेन्स भयो, फेरि हाम्रो चुलोमा चाहिँ अटोमेटिक ग्यास आयो भने हाम्रो चाहिँ एउटा चुलोमा मात्रै ग्यास आउने भयो कि बाहिरी रूपमा आउने भएन। एउटा चाहिँ हाम्रो आगो लागिबाट सेफ्टी भयो त्यो एउटा है। र अर्को तपाईँ हामीले यसमा फेरि भूकम्पबाटै सेफ्टी छ कि, जस्तै कुनै बेला अब खाना पकाइरहेको हुन्छ, प्राकृतिक प्रकोप कतिखेर आउँछ थाहा हुँदैन।
त्यसको चाहिँ कति पर्छ?
हजुर पहिला बुझ्नुहोस् है, अब यसमा हामीले तपाईँलाई अब यसमा चाहिँ हामीले प्रोभाइड मात्रै गरिरहेको छौँ है भने अब फेरि यस्तै युज गरेर कुनै बेला झुकेर भूकम्प आइदिइहाल्यो भने तपाईँ हामीले चुलोको स्विचलाई र रेगुलेटरको स्विचलाई अफ गरेर बाहिर भाग्ने टाइम मिल्छ सर हामीलाई? मिल्दैन नि है। हामी त आत्तिन्छ, हतारै खोले छोडेर भाग्नुपर्ने हुन्छ। त्यो समयमा यतिको तपाईँको कम्पन भएर सिलिन्डर हल्लिन्छ, तपाईँको आफै नै अफ हुन्छ कि है। अब यहाँ पनि अन हुन्छ, यहाँ पनि अन हुन्छ, तर हामी यहाँ चाहिँ लिकिङ भएर जाँदैन कि, किन त उसले चाहिँ अटोमेटिक आफै नै अफ गरिदिन्छ। किन त हामी खुलै भएर भाग्नुपर्ने बेलामा चाहिँ हल्लेर चुलो झर्ने, सिलिन्डर ढल्ने, पाइपहरू चुडेर लिक भएर फेरि हाम्रो भूकम्पबाट नभएर चाहिँ हाम्रो सिलिन्डर पड्केर दुर्घटना हुने भयो हामीलाई। त्यो समयमा नै उसले सेफ्टी गरिदियो कि। अनि फेरि तपाईँ हामी भित्र आयो, फेरि युज गर्नु पऱ्यो, चलाउनु पऱ्यो। कसरी युज गर्ने भन्दा यो स्विचलाई अब अफ गर्नुहोस्, अन गर्नुहोस्, तपाईँ हाम्रो चुलोमा चाहिँ के त ग्यास भन्ने सप्लाई हुँदैन कि, किन त यसमा चाहिँ हरेक कुरा सेन्सरमा फिट भएको कारणले तपाईँ हाम्रो ठ्याक्क अब यो पाइप पनि एउटा इमर्जेन्सी एक्जिट रिसेट बटन हुन्छ कि, त्यसलाई चाहिँ आज हजुरले एकचोटि थिच्न पर्ने हुन्छ, बल्ल मात्र हाम्रो चुलोमा ग्यास जाने हुन्छ भने। आन्टी हजुर आउनुहोस् त एकचोटि, यहाँ आउनुहोस् त, ठ्याक्कै यो पाइप पनि एकचोटि एउटा पिन छ, थिच्नुहोस् त हजुर, थिच्नुहोस् त, थिच्नुभयो हो, बल्ल हाम्रो चुलोमा ग्यास आयो।
हजुर।
अनि फेरि अलिकति थोरै मात्रामा ग्यास लिक भयो, हल्यो ढल्यो, अटोमेटिक अफ भइहाल्यो। फेरि यसलाई अफ गरेर अन गरेर बाल्नुहोस् त म्याम एकचोटि, आएको छ त छैन, हो आएको छ त छैन। तपाईँले यसलाई अफ गर्नुहोस्, अन गर्नुहोस्, रेगुलेटर झिक्नुहोस्, हाल्नुहोस्, तपाईँले तपाईँको चुलोमा आएन। के गर्नु पऱ्यो त, अघि तपाईँले थिच्नु भएको थियो नि, त्यसलाई नै थिच्नु पऱ्यो भने एकचोटि फेरि थिच्नुहोस् त हजुरले, फेरि थिच्नुहोस्, यो मुनि छ है, थिच्नुहोस् त, फेरि आयो, बाल्नुहोस् त। हो यसमा चाहिँ एउटा के सिस्टम भयो भने तपाईँको एउटा ग्यास लिक भयो भने अफ भइहाल्ने भयो र सिलिन्डर हल्लिने बित्तिकै नै अफ भइहाल्ने, ए टु जेड सेफ्टी भयो। भोलिको दिनमा हामीलाई आगोलाई पनि हुने भएन, दुर्घटना केही पनि हुने भएन कि, त्यो सेफ्टी भयो। र अर्को कुरा यसमा चाहिँ तपाईँले के गर्नुहुन्थ्यो, खाना पकाउँदा अन र अफ गर्नुहुन्थ्यो या एनी टाइम अनमै छोड्नुहुन्थ्यो यसमा?
हामी अहिले त बाहिर त आउनै छोड्यो।
हो बाहिर त अनमै हो। यसमा चाहिँ के थियो त, अनमा छोडिराखे तपाईँको बर्नरसँग ग्यास फालिरहेको थियो। कुनै बेला चाहिँ हाम्रो पाइपहरू मुसाले काटिदियो, बर्नरहरू फुटेर चाहिँ लिक भइदियो भने चाहिँ दुर्घटना निम्त्याउने भने यसमा तपाईँ ढुक्क हुनुहोस्, खाना पकाएपछि यहाँ अफ गर्नुहोस्, यहाँ अन अफ गर्नै परेन, 24 आवरै ओपन छोड्नुहोस्। किन त यसलाई चाहिँ चुलोबाटै चलाउने हो कि तपाईँको अन गर्नुभयो यहाँबाट अन गरिदिइहाल्छ, अफ गर्नुभयो अफ, सेन्सर सिस्टममा हुन्छ कि भने अहिले त्यहाँनिर अफ गर्नु भएको छ, हामीले यहाँ अन अफ गरेको छैनौँ नि, तपाईँ हाम्रो अलरेडी यहाँ नै अटो अफ छ कि है, यसलाई अन अफ गर्नु पर्दैन, 24 घन्टा दिनमा रात ओपन छोड्ने। र अर्को कुरा हेर्नुहोस् त, अब यहाँनिर तपाईँ हामीलाई ग्यास कति छ भनेर पनि हेर्न मिल्यो म्याम है। यहाँ हेर्नुहोस् तपाईँको अहिले हाम्रो सिलिन्डरभित्र 14.2 केजी हुन्छ भने तपाईँको अहिले 3 किलो, 4 किलो, 5 किलो छ। भरि भयो भने यो सुई हाईमा आएर बस्छ, सक्यो भने यो लोमा आएर बस्छ भने यो लोदेखि हाईको बिचमा चाहिँ हाम्रो 14वटा लाइन हुन्छ। 14 केजी ग्यास चाहिँ 14वटा लाइनमा एक एक केजीमा गन्न मिल्यो कि, जस्तै हामीले बाइकमा गाडीमा पेट्रोलहरू हेर्छौँ त्यसरी नै यसमा नि ग्यासहरू हेर्न मिल्ने भयो है। र अर्को कुरा यसमा हेर्नुहोस् त, एनको चिन्ह हुन्छ, यो चाहिँ हाम्रो नेपाल सरकारको सर्टिफाइज मान्यता प्राप्त भने यसलाई चाहिँ हजुरले एकचोटि युज गर्नुभयो चलाउनु भयो भने चाहिँ ननस्टप 12 वर्षसम्म चलाउन पाउनुहुन्छ कि, हाई क्यापेसिटी राखिदिएको छ यसमा कम्पनीले। फेरि यस्तो भोलिको दिनमा मेसिनरी चिज हो, बिग्रेला, समस्या होला, तपाईँ हामीले कसलाई फोन गर्ने के गर्ने, समस्या नहोस् भनेर कम्पनीले फेरि तपाईँ हामीलाई फेरि यस्तो दर्ता कार्ड बनाइदिएको छ सजिलोताको लागि है। यहीँ भन्दा हुन्छ एलपिजी घर परिवार सेफ्टी नेपाल, चन्द्रगिरी नगरपालिका, राजनीति टाइम्स काठमाडौँ भने यो एलपिजीको कम्पनी चाहिँ हाम्रो त्यहाँ छ कि भने यो कम्पनीले फेरि तपाईँलाई अलरेडी यसमा भोलिको दिनमा बिग्रेला समस्या होला भनेर 1 2 3 वर्ष यसको ग्यारेन्टी अवधि दिएको छ कि 3 वर्षभित्र चलेन पलेन भने कल चाहिँ गर्नुपर्ने हुन्छ। हाम्रो ल्यान्ड नम्बर छ, मोबाइल नम्बर छ, 10 to 4 land number, 6 to 6 mobile number. Call गर्नुभयो भने तुरुन्त आएर यस्तै नयाँ चेन्ज गरेपछि यसलाई फिल गरेर चाहिँ 1 रुपियाँ कस्ट लाग्दैन कि 3 वर्ष कम्पनीले किचनको जिम्मा तपाईँको लिएको हुन्छ। र अर्को कुरा तपाईँ हामीलाई यसमा फेरि मेन कुरा के हुन्छ त, इन्सुरेन्स बिमा हुन्छ है। जस्तै तपाईँ हामीले अब एक तरहले सोच्दा ग्यास भन्ने कुरा खाना पकाउनु भने ल्याइरहेको छौँ, एक तरहले सोच्ने हो भने 14 केजीको बम नै घरमा ल्याएर युज गरिरहेको छौँ भने सेफ्टी नै युज गरे तापनि तपाईँ हामीले लापरवाही मिस्टेक भोलि दिन हुनसक्ला, नहोस्, चाहिएको छैन। इङ्गेज भएको खण्डमा फेरि कम्पनीले के भनिरहेको छ त यहाँनिर मिलियन युरो भनेको चाहिँ नेपाली 15 देखि 20 लाखको बिमा पनि गरेको छ कि। अब एक तरिकाले सोच्छौँ हामी यस्तो हेर्नुहोस् त, 400 500 600को बिचमा यस्तो नर्मल रेगुलरहरू ल्याएर युज गरेर हुन्छौँ, भोलिको दिनमा केही झुकेर भइहाल्यो भने सक्यो कि यसमा चाहिँ कुनै कुरा पनि कनेक्ट भएको हुँदैन कि, तर यसमा चाहिँ हरेक कुराहरू कनेक्ट भएको हुन्छ। अहिले तपाईँको हाम्रो हेर्नुहोस् त 2073 भने यसले चाहिँ 8 वर्ष भएको छ, अहिले 81 लागिसक्यो, 70,000 जोडिसकेको छौँ, यस्तोबाट दुर्घटना भएको छैन। यस्तो नर्मलबाट चाहिँ आज भोलि नै ठाउँ ठाउँमा बढिरहेको छ है। त्यो कारण चाहिँ अब यसमा नहोस् बाई चान्स इङ्गेज भएको खण्डमा कि इन्सुरेन्स चाहिँ है भने। अनि अर्को कुरा यसमा तपाईँलाई फेरि ग्यास पनि टिकाउँछ आन्टी। यो युज गर्दा तपाईँले कति महिना चल्थ्यो तपाईँको एउटा सिलिन्डर? 2 महिना 3 महिना कति महिना चलाउनुहुन्थ्यो तपाईँले?
खै अहिले त त्यो नै गरेको छैन।
होइन एउटा क्यालकुलेसन भन्नुहोस् न। जस्तै अब योबाट हजुरले 2 महिना चलाइरहनु भएको छ भने योबाट हजुरले अब 2.5 महिना चलाउन पाउनु भयो कि, किन त यसमा चाहिँ प्रेसर छैन कि तपाईँ हाम्रो चुलोमा जति चाहिने त्यति फाल्ने भयो, लिक हुने बित्तिकै अफ भयो। तर यसमा के भयो त तपाईँको धेरै ग्यास फाल्यो, बल्ने जति बल्यो, वेस्टेज ग्यास चाहिँ रिटर्न भएर आएर यहाँ हेर्नुहोस् त सानो एउटा प्वाल छ, होल छ हो, यहाँबाट चाहिँ थोरै थोरै मात्रामा चाहिँ हाम्रो सिलिन्डर सकिने टाइमसम्म चाहिँ 10-15 दिनलाई खाना पकाउने ग्यास चाहिँ एउटा वेस्टेज भएर पनि सकिरहेको हुन्छ र हाम्रो रिस्क पनि भइदिरहेको हुन्छ कि। अब यसमा चाहिँ के छ त, हाम्रो ग्यास पनि टिका हुन्छ है। अनि तपाईँलाई A to Z safety plus fancy गर्छ। यसमा चाहिँ पहिला यो युज गर्नको लागि, जडान गर्नको लागि धेरै नै महँगो पर्थ्यो आन्टी। यसलाई मात्रै तपाईँलाई 3500 रुपिस पर्थ्यो, इन्सुरेन्स सबै प्लस गरेर। तर अहिले चाहिँ के छ त, महँगो भयो, सबैले युज गर्न सकेन, तपाईँ हामी सबैलाई चाहिएको छ नि त्यस्तो चिज भनेर चाहिँ कम्पनीले अहिले चाहिँ 850 रुपियाँ छुट गरेको छ। यो दसैँ अफरकै छुटमा छ अहिलेसम्म चाहिँ, अहिले अफ भएको छैन। यसमा चाहिँ के हुन्छ भने फेरि तपाईँको दर्ता गर्नुपर्छ कि, त्यतिकै युज गर्नु मिल्दैन यसमा चाहिँ, किन त नागरिकता चाहिन्छ, किन भोलिको दिनमा इन्सुरेन्स हुन्छ, नाम त हाम्रो भोलिको दिनमा हजारजना मिल्छ, तपाईँ हामीले फेरि कसलाई क्लेम दिने होइन। त्यही भएर चाहिँ यस्तो हुन्छ कि हामी त हजारौँ घरमा जोडेको हुन्छ। यसरी तपाईँको दर्ता गर्नुपर्छ कि। तपाईँ यो बिल, यो ग्यारेन्टी कार्ड चाहिँ तपाईँ हामीले दिनुहुन्छ, यसलाई चाहिँ 3 वर्ष हराउनु हुँदैन। तपाईँले समस्या परे कल गर्ने तुरुन्त आउँछ, समस्या नपरे फेरि यहीँ भन्ने आउँछ। हामी प्रत्येक एक एक वर्षमा चेक जाँचको लागि आइरहेको हुन्छ कि। अहिले हामी आएको छौँ, फेरि अर्को वर्ष आएर चाहिँ हामी नै आउँछौँ भन्ने हाम्रो त 52जना स्टाफ छ, जो पनि आउनु सक्छ कि। अनि आएर हजुरलाई सोध्छ चेक जाँच भएको छैन छ कि छैन भनेर, छ भने नि कार्ड देखाउनु भन्छ, कार्ड हेरेर चेक गर्छ, ठिक छ भने नवीकरण थप्छ, ठिक छ भने नयाँ चेन्ज गरिदिन्छ, पैसा लाग्दैन। 3 वर्ष चाहिँ यो कार्डलाई हराउनु हुन्न क्या तपाईँले, किनकि यसमा हरेक कुराहरू हुन्छ, तपाईँको प्यान नम्बर हुन्छ, दर्ता नम्बर हुन्छ, ग्यास कम्पनीको छाप हुन्छ। त्यो पछि यो चाहिँ एउटा प्रुफ आइडी हो, यो चाहिँ एउटा के त कम्पनीको एउटा सेफ्टी डिभाइस मात्रै हो कि, मेन भनेको यो कार्डको भ्यालु हुने हो तपाईँलाई। त्यो भएर यसमा तपाईँलाई 3500 पर्थ्यो, अहिले 3500 पर्दैन। अहिले चाहिँ के त तपाईँलाई 850 रुपियाँ छुट गरेर अहिले सबैलाई यतिमा 2650मा जडान भइरहेको छ कि। 2650 हालेर 12 वर्ष युज गर्न पायो, 3 वर्ष कम्पनीले हेरिदिन्छ, 15देखि 20 लाखको इन्सुरेन्स यसैमा पाउनुहुन्छ। र भोलिको दिनमा के छ त तपाईँ हामीले इन्सुरेन्स ग्यारेन्टी ग्यास टिक्यो भने त्यो परको कुरा सेफ्टी भयो कि, मेन कुरा हामी चाहिँ ग्यासबाट सुरक्षित भयो क्या हो त्यो हो।
हजुर
अब यसमा तपाईँ हामीले के हुन्छ भने अब यसमा युज गर्नै पर्छ, जोड्नै पर्छ भन्ने करकार हुँदैन हाम्रो। हामीले चाहिँ एउटा के छ प्रोभाइड गरिदिने हो, तपाईँ हामीलाई चाहिँ जस्तो छ चेक गरेर हो यस्तोबाट यस्तो हुन्छ है भनेर चाहिँ एउटा प्रोभाइड मात्र गरिदिरहेको छौँ कि हामी।
हजुर
त्यही भएर चाहिँ यसमा तपाईँको अब दर्ता गर्नुको लागि चाहिँ यसमा नागरिकता चाहिन्छ है। अब तपाईँको लाने होइन कि तपाईँको नम्बर टिप्ने हो कि हामीले, त्यो कारण चाहिँ तपाईँको नागरिकता ल्याउनु पर्ने हुन्छ है।
हजुर।
अब तपाईँको पाइप अलरेडी राम्रो छ, पाइपलाई पर्दैन, तपाईँलाई 4 वर्षपछि मात्र चेन्ज गर्नु। अब यस्तो हो, तपाईँले मेन कुरा यो युज गरेपछि प्लास्टिकको पाइपै युज गरेर रिस्क भएन कि, बुझ्नुभयो नि, किन त अब लिकेज भयो भने अफ भइहाल्छ।
होइन, हामीले त अब राम्रै खालको होस् भनेर यो रेगुलेटर पनि हामीले पछि लगाएको हो।
एकदम राम्रो यो पाइप तपाईँको एकदम ठिक छ है, चलाउनु भइसकेको रहेछ, 14 सालको रेगुलेटर चलिरहेको छ। हेर्नुहोस् यहाँनिर डेट हुन्छ, हेर्नुहोस् त।
तर किन्न चाहिँ नयाँ किनेर ल्याएको होला त्यो।
अब स्टक बस्छ नि त पसलमा, तपाईँको स्टक बसेर आइरहेको हुन्छ। त्यो हुन्छ तपाईँको नागरिकता ल्याउनु, अनि यसमा लाउन खोल्न सिकाएर सिकाउनु पर्छ तपाईँलाई, दर्ता गरिदिन्छ।
ए हुन्छ।
यसले त धेरैको अहिले खतम बनाइरहेको छ नि, हो नि, धेरै ठाउँमा यस्तो प्रेसरले त अब थाहा हुँदैन, मान्छे यत्तिकै युज गरेर आउँछ, चलाएर आउँछ, भ्याट्ट भइदिन्छ, सकियो, यस्तो चिज हो यो।
सो गाइजहरू टक्क अब चाहिँ म चाहिँ यसो निस्केको ठाउँमा मम्मीहरूकोतिर जान्छु। अनि अहिले फेरि 10 बजीतिर फर्किने हो। टक्क घरबाट पनि निस्किनु पऱ्यो। आज चाहिँ अब यस्तै छ हाम्रो शनिबारको दिन। हिजो चाहिँ मैले भ्लग बनाएन, अनि टक्क घर सरसफाइ गरेँ। यतैबाट चल्दिउँ न होइन, अब के छ र, आज त खासै केही छैन। काममा जाने भनेर मैले हिजै सरसफाइ गरिदिएको। अब टक्क काम ड्याडीहरूको सकेन छ क्या, त्यही भएर ड्याडीहरू चाहिँ बिहान गइसक्नु है। सो नि अब घरमा चाहिँ त्यो रेगुलेटरको हुन्छ नि, काइन्ड अफ सेफ्टी पनि हो, टक्क व्यापार पनि हो। That's business you know. आज त 9 बजे बज्न लागिसक्यो, तर त्यो पनि चल्दैछ। घरमा के खानु बस्नु भनेर तर बिहान बिहानै आज खासै दिउँसो त अब प्लान छैन, त्यही घरमा बस्ने हो। अब के भन्नु, तपाईँले हिजो हाम्रो ब्लग पनि हेर्नु भएको छैन भने हेर्नु होला। टक्क मैले पोस्ट गरिदिएको छु, सेयर पनि गरिदिएको छु। Also follow me on TikTok. टिकटकमा चाहिँ यसो हल्का गेमिङको लाइभ पनि गर्छु, यसो हल्का भिडियो लाउँछु, यस्तै खानु पऱ्यो। क्या चिसो लाग्यो बिहान त, गरी पनि गएको छैन, एकचोटि गएर खानुपर्ने, ट्राई चाहिँ गर्नुपर्ने हो। चार्दो बाटो पनि पुग्न लाग्यो। शुभ दिन होस्। टक्क चार्दो बाटो पुग्यो। क्या चिसो हुने रहेछ बिहान बिहान त। अब त जाने हो, हल्का गफसफ गर्ने हो। त्यही हो, अनि भिडियो पनि मोबाइलमा सार्दै गर्छु। त्यो खै रोड त खाली छ त। आजकल त पुरै नचलाउनु सक्ने भएको छु क्या, बी अनेस्ट, पुरै लोसे अल्छी भएको छ क्या। त्यहीमा त गइसक्यो होला, अब एकछिन नभेटौँ है त। हिलो हिलो गाइजहरू टक्क अब चिया खाने हो, अरूले बनाइदिनु भएको। अनि अब एकछिनमा भेटौँला यता गाइजहरू, सिधै टक्क चिया खान्छु अनि टक्क भिडियो पनि हाल्दै बस्छ। सो एकछिनमा भेटौँला। विपुल माथि छ गाइजहरू, टक्क चिया लिएर माथि जाँदैछ। यसो विपुललाई भेट्छु न होइन। सो गाइजहरू टक्क हाम्रो विपुल भाइको जान तयारी। यहाँ लगेज कतिवटा लगेज हो?
दुईटा।
यो एउटा, यो चाहिँ क्या ह्यान्डमा?
हजुर।
विपुल के हो, सेन्ट त पुरै मगमग छ त।
पर्स पनि छुट्टै किन्नु। अब म पकाउनु परिहाल्यो।
यस्तो असिस्टेन्ट चाहिँ केटी थिएन, असिस्टेन्ट केटी चाहिँ थिएन।
हजुर।
विपुल फेरि हेरेर ढल्ला नि।
कहिले दामी हेर्ने हो।
कस्तो फिल भइरहेछ त? पैसा डलर पो, यता चाहिँ नेपाली।
डलर। अब यो कोरियनहरूलाई दिनु पऱ्यो नि।
यसो ल ल दामी छ दामी, राम्रो खेलाएर आउने
यहाँ त के हो यो?
मसँग ये पैसा। ल दामी छ दामी। ल यसो राम्ररी गरेर आउने। यहाँ टक्क विपुलको अब दिउँसोको उता क्लबमा जाने होइन पहिला, पुरै पत्रकार सम्मेलन हो आज।
हजुर, मेयरले खाता लगाइदिनु नि।
पुरै सम्मान गरेर अब यसो देखाउनु र चलपल त दिनु पऱ्यो नि होइन। ल अब टक्क यो लगेज तल पुऱ्याइदिन्छौँ अनि सिधै तल भेटौँ न। कुन अर्को ल्याउनु बोक्नुमा, अब सिधै तल भेटौँ न, यो पुऱ्याउँछौँ अनि। सो लाग्यो अब भारी भइहाल्छ नि हौ, आउनु है त बरु। सो गाइजहरू टक्क यसो विपुलको सेन्ट के के किन्ने रे?
सेन्ट फेसवास यता त छैन होला हौ, किराना पसल त यता जाने हो।
कता?
यता
कहाँ एउटै रेट भने क्या? 430 डिभाइड बाई 5 इन्टु 2।
अरू
पब चाहिँ यही मसँग यही हो होइन।
अरू अरू छ भने पनि देखाउनु न, देखाउनु न।
अरूहरू डेनमार्कको छ दिउँ।
विपुलले चाहिँ टक्क डेनभरको किनेको छ। ठिकै छ। यो चाहिँ राख्दा राखेन। सो गाइजहरू टक्क म चाहिँ निस्केको, विपुल पनि अब जान्छ बिस्तारो, 12 बजीतिर जान्छ। अब टक्क म चाहिँ अब घर जान्छु, खाना खान्छु। आजको दिन पनि यसरी नै बितेछ भन्नु पऱ्यो, बिहान त यसरी बितिहाल्यो। सो टक्क जाँदैछु अनि टक्क पुरै घाम लाग्दैछ, दिउँसो अल्छी लागिरहेको थियो। अनि यसो के गरौँ के गरौँ भइरहेको थियो। अनि टक्क सरसफाइ गरेँ अनि यसो हल्का लुगासुगा धुनु थियो, सिरक हुन्छ नि, सिरक र पर्दा त्यो धोयौँ। अनि त्यस्तै हो, खाजासाजा खाइयो। अनि दिन त्यतिकै सक्यो भन्नु पऱ्यो भिडियो एडिट गर्दा। अहिले चाहिँ म टक्क चार्जो बाटो पनि पुगेँ भन्नु पऱ्यो। सो गाइजहरू टक्क यहाँ चाहिँ अम्बा कत्रो ठुल्ठुलो रहेछ है प्याकेट, दुईवटा तिनवटा चाहिँ ठुल्ठुलो रहेछ। टक्क हाम्रो छिमेकी आन्टीले दिनुभएको। टक्क यहाँ सागभरिको लागि छ नि त। टक्क अब चाहिँ हामी खाना खान लगाएको। समीर त छ होइन, समीर। सो गाइजहरू अब एकछिनमा दिउँसोतिर भेटौँ है खानासाना खाएन। सो गाइजहरू टक्क केटाहरूले तल बोलाउँदैछ, अब टक्क तल जान्छु। सो एकछिनमा भेटौँ अरू। सो गाइजहरू टक्क हाम्रो समीरले चाहिँ खाजा खान लाग्दैछ। टक्क हामी जाँदैछौँ। अरू चाहिँ सबै काममा गए, दुईजना हाम्रो टोलीहरू। टक्क घाम पनि यस्तो दामी लागेको छ। अहिले चाहिँ कति 3 बजिरहेछ, 3:18 भएको छ। सो अब एकछिनमा खाजा खाने बेला भेटौँला है त। सो गाइजहरू टक्क हामी चाहिँ यहाँ मोमो खान आएको छौँ। समीर बफ, म भेज खान्छौँ। अब सिधै एकछिनपछि मोमो आएपछि भेटौँला। सो गाइजहरू टक्क भेज मोमो चाहिँ आएको छ, कति पछि भेज मोमो खान लाग्यो। टक्क हाम्रो समीरको बफ पनि आएको छ, कस्तो छ त? मोमो चाहिँ भेज ट्राई हानिदिएको, भेज ट्राई त हो, म त भेजै हो नि त।
टक्क हामी खाजा पनि खाइसक्यौँ, अब चाहिँ टक्क निक्लिने हो भर्खर पेमेन्ट गरेर। सब एकछिनमा भेटौँला।
गएको ल दिदी।
खाजा अब उयो साग देखाउँदा साग। त्यो टक्क हामी चाहिँ यसो अब फुड हन्टको लागि फेरि कता गाडी चढेर कता कतातिर जान्छौँ। अब समीरले कहाँ लाग्छ यसो फुड हन्टको लागि, अब हेरौँ त्यहाँ गएर के पाइन्छ। मोमो खायौँ अहिले टक्क। अब मोमो पछि अब के हुन्छ अहिले टक्क अब हामी
गाइस मोमोले पेट भरेन क्या त, मोमो खाएको। कहाँ
पारी होइन
अघि चाहिँ हामीले ठ्याक्क भमेर मैले मोमो खाएको, फेरि मोमो खाएको के अरे पुग्दै नपुगेर के खाएको के खाएको जस्तो लाग्यो। अनि हामी फेरि जाँदैछौँ, तर जाँदैछौँ भनेर म भन्दिनँ अहिले, सिधै उहाँ गएर भन्छु।
माथि गर्ने।
फेरि यो भेज पऱ्यो, हामी फेरि नन भेज पऱ्यो, फेरि गाह्रो छ। ठ्याक्क अहिले चाहिँ हामी यहाँ चारदा बाटोमा हिँड्दैछौँ। अब यहाँबाट ठ्याक्क बस चढ्छौँ, बस चढेर उहाँ पुगेर म भन्छु ल। ल अहिलेलाई यति नै। ठ्याक्क
सो गाइजहरू टक्क हामी पुरै डेस्टिनेसनमा पुगेर सिधै त्यहीँ भेटौँ है त। अहिलेलाई यति नै।
यता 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 यो कमल विनायक
सो गाइजहरू टक्क अहिले चाहिँ हामी कमल विनायकमा छौँ। अब टक्क अगाडि यसो हामी आलु खान जाँदैछौँ, आलु ट्राई हान्न।
आलु खान कमल विनायक पुग्यो भनेर अब थम्नेल भयो, आलुको लागि थम्नु के अरे कमल विनायक पुग्यो भनेर।
अब सिधै एकछिनमा भेटौँ ल है त। कहाँ हो? अझै अगाडि हो?
उहाँ हो अब
ल एकछिनमा भेटौँ है त। सो गाइजहरू टक्क यहाँ चाहिँ बस पार्क छ कमल विनायकको, यता नगरकोट जाने। अब यहाँबाट हामी टक्क हाम्रो डेस्टिनेसनमा जान्छौँ। अब एकछिनमा भेटौँ ल। सो गाइजहरू टक्क चाहिँ कमल विनायक, अब ए कमल पोखरी, कमल विनायकको कमल पोखरी।
कमल पोखरी।
पहिला एकचोटि साइकलमा आएको थियौँ, यसो साइकल राइड हान्दा बिहान बिहानै टक्क लगाएर
माछा अहिले त छैन के हो
छैन। हामी त्यहाँ मन्दिरमा यसो यसो हुन्छ नि ढोक भेट पनि गरेको थियौँ। ढोक भेट त होइन, के भन्छ र, ढोक्ने मात्र होइन, दर्शन गरेको थियौँ।
दर्शन।
खासै त केही छैन है, यसो घुम्नलाई त जहिले रमाइलो,
यहीँ नजिकको मान्छेलाई चाहिँ यहाँनिर यसो आएर पोखरी सोखरी हेर्नु बस्छु।
पोखरी हेर्ने बस्ने। यो पानी चाहिँ सकिँदैन कि फिल गरे हो जहिले। If you guys know के हो भन्नु होला। टक्क हामी चाहिँ यहाँ अब यसो खान्छौँ अनि एकछिनमा भेटौँ ल। यो चिप्स खानौँ अनि
हेलो, के खाने त?
के के खाने, यो खाइदिउँ
आलु हो तपाईँको?
यो, अनि कुन चप हान्ने, चप होला होइन,
यो के हो यो? आलु चप। आलु चप हो। एक प्लेट दिनु आलु।
त्यो दुई पिस मात्र गरिदिनु अनि यो लगाइदिनु,
एक प्लेट हालिदिनु नि। यो के हो? के चाहिँ
ए त्यति गरिदिइराख्नु ल अहिले। टक्क अब खाइदिने बसौँ ल। चिप्स अनि आलु चप।
ए होइन, चाउमिनमा चाहिँ माथिबाट मासु नहाल्नु भनेको मैले। ए अस्ति माथिबाटै मासु हालेको थिएँ।
भिडियो?
टक्क अब फ्रेन्च फ्राई खाने हो।
म हालिदिएँ आलु लाभाले।
मान्छेले देखेँ यार।
सो गाइजहरू टक्क दाजु लङ्गुरुजा खेल्दै रहेछ अनि टक्क हामी चाहिँ खाजासाजा खाएर फेरि डबल खाजा खाएर अब यसो एक राउन्ड हान्छौँ अनि घरतिर जान्छौँ। अब यसो एकछिनमा भेटौँला है त।
त्यो त यसरी हान्ने हो ल।
माछा खाने माछा होइन गाइजहरू टक्क मन्दिर रहेछ गाइजहरू। पहिला एकचोटि हामी त आएको थियौँ साइकल लिएर त्यसलामा, अहिले त अब यस्तो छ एक राउन्ड हान्नु मात्र आएको। समी उता माछा कहाँ पुग्यो? हाम्रो घुमाइ चाहिँ यस्तै हुँदैछ गाइजहरू टक्क लाएर। हामी कस्तो भइरहेछ त आजको?
वन्डरफुल।
टक्क हामी कता कता घुम्यौँ र आज?
चारदो बाटो आयौँ, चारदो बाटोबाट यहाँ आलु खानलाई यहाँ कमल विनायक आयौँ। अब कमल विनायकबाट हामी हेड टु the home. अब
टक्क अब यस्तै छ भने पऱ्यो आजको दिन पनि। सानो मामाहरू चाहिँ मिस भयो, अब अर्को पालि मामाहरूसँग घुम्न चाहिँ ठिकै है, तर हावासावा आउँछ।
यसो होइन, यहीँ नजिक भए त यसो फ्रेस हुनलाई यहाँ हिँड्ने आउनु।
हामी चाहिँ जस्तो घरमा जस्तो लुगा लाउँछ त्यस्तोमा चल्दिएको क्या, नो म्याटर। टक्क पार्क जस्तो रहेछ, टक्क बस्ने है। उहाँ पनि बस पार्क है, यो पनि यहाँ पुरै बस पार्क होइन।
त्यो अगाडिको हो त, अगाडिको थियो
हामी साइकल लिएर आएको थियौँ क्या बिहान बिहानै त्यसलामा पहिला धेरै भयो तर।
कमल विनायक।
सो गाइजहरू टक्क अब चाहिँ हामी गाडी चढ्छौँ अनि फर्किन्छौँ, अब सिधै गठाहरूतिर भेटौँला।
प्याक भएछ, फुल्ली भएछ नि, त्यहाँबाट हिँडेको रहेछ, किन हिँडेको भनेर।
सो अब एकछिनमा गाडी चढेर गठाहरूतिर भेटौँला है त। यहाँ पनि गाडीहरू त छ, तर यिनीहरू चाहिँ कतिखेर जान्छ। सो गाइजहरू फाइनली हामी चाहिँ टक्क चाल्दोबाट आयो। अब मामाहरू अगाडि आउँदै हुनुहुन्छ होला, सिधै अब एकछिनमा भेटौँ है त गाइजहरू। टक्कै गाडीमा हो गाइजहरू, टक्क सिबिआर।
तर पहिला गयो भाइ, पहिलाको।
तर खासै राम्रो त लागेन मलाई त। सो गाइजहरू फाइनली we are home भन्नु पऱ्यो। अनि सो आजको लागि यति नै भन्दै भोलिको ब्लगमा भेटौँला। Till then like share subscribe गरिदिनु होला भन्दै thanks for watching. Jay Nepal.
Thanks for watching.
Subscribe for more videos.